Kalimpong Human Rights Association of India Kalimpong डिस्ट्रिक्टको तर्फबाट हामीले सौभाग्य पाएर राज्य स्तरीय स्टेट लेभल कन्फरेन्स कालिम्पोङमा आयोजना गर्ने मौका पायौँ। यो हाम्रो निम्ति ठुलो सौभाग्य हो। अनि यस कार्यक्रममा, यस कन्फरेन्समा हाम्रा नेसनल प्रेसिडेन्ट अर्थात् हाम्रो भारतवर्षको राष्ट्रिय अध्यक्ष श्रीमान अनुराग चन्द्रवंशीज्यू अनि पश्चिम बङ्गाल राज्य सचिव श्री राहगिर फजल लगायत 8वटा जिल्लाका पदाधिकारीगण, सदस्य वर्ग आज यस समारोहमा कन्फरेन्समा भेला भएका छन्। अनि यस कन्फरेन्स यहाँ कालिम्पोङमा समावेश गर्नु, आयोजना गर्नुको मुख्य कारण कालिम्पोङ लगायत अन्य क्षेत्रमा मानव अधिकार अर्थात् एउटा समाजमा हाम्रो मानवले, मानिसले पाउनुपर्ने अधिकार विषयमा एउटा ज्ञान दिनु, उहाँहरूलाई सचेत गराउनको निम्ति आयोजना गरिएको हो। र यो हाम्रो राष्ट्रिय अध्यक्षज्यूको तेस्रो भिजिट हो, तेस्रो भ्रमण हो। अनि यसपालि चाहिँ राज्य स्तरीय कन्फरेन्स हामीले यहाँ गऱ्यौँ। यसमा
कि इसमें हम क्या कर सकते थे या क्या नहीं कर सकते थे, क्योंकि एक उसमें जब था स्वतंत्रता अभी दिवस हमारा गुजरा, पूरे देश ने अच्छे से उसको सेलिब्रेट किया, लेकिन जब स्वतंत्रता भी आप आई तो उसमें आप लोग जो पढ़े लिखे हमारे लोग हैं उन्होंने पढ़ा होगा, ट्रांसफ़र ऑफ पावर से एक वर्ड लिखा गया है, you are free and मतलब ट्रांसफ़र ऑफ पावर कि जो हमारे ब्रिटिश गवर्नमेंट के पावर्स हैं, रूल्स हैं, रेगुलेशन है, ये आपको ट्रांसफ़र किए जा रहे हैं। इन्हीं रूल्स रेगुलेशन को अब आप संचालित करेंगे बिना कोई बदलाव किए। तो फ्री अब उन्होंने एक प्रतिनिधि बना दिया कि भारतीय मानवाधिकार एसोसिएशन की जो भी गाइडलाइन है, जो भी नियमावली है, उसको कालिम्पोंग में सूर्या छेत्री संचालित करेंगे और पूरे बंगाल के लिए हमारे राहगिर फजल करेंगे। ये नहीं है कि ये बंगाल के लिए यहाँ पर नया नियम बना दे, सूर्या जी यहाँ पर अपने कालिम्पोंग के लिए नया नियम। यही बात रही इस फ्रीडम की कि ट्रांसफ़र ऑफ पावर्स थे, हम फ्री थे। अगर आपने हमको स्वतंत्र किया तो फिर मेरा मन, हम टेबल में गोल घुमाएं, नीला रंग बिछाएं या नहीं बिछाएं, ये मेरे ऊपर था ना। अच्छा लगता हमको तो उसमें हम संशोधन करते कि नहीं ये मानव हितों के लिए, मानवाधिकारों के लिए ये सही नहीं, अब हमारे नागरिकों को हमें करना है। आप बदलाव उस समय कर सकते थे ना, आप अमेंडमेंट करते हैं उसमें। तो कहीं न कहीं शासक कोई भी रहा हो जिसने इस देश में राज्य किया, चाहे आज राजनीतिक रूप से, चाहे जब राजा महाराजा और जब उनके जमाना था, सभी ने उत्पीड़न और उसका मानवाधिकारों का हनन किया। तो इस एक्ट के तहत एक विशेष व्यवस्था है देश में। एक तो पहले ये है कि हर जिले स्तर पर एक स्पेशल कोर्ट होगी, ह्यूमन राइट कोर्ट। ये संरक्षण अधिनियम के अंतर्गत है। एक सेक्शन 30 के अंतर्गत है कि special court for human rights and section 31 public prosecutor.
सबै दर्शकवृन्दलाई है। अनि आज Kalimpong Human Rights Association of India Kalimpong डिस्ट्रिक्टको तर्फबाट हामीले सौभाग्य पाएर राज्य स्तरीय स्टेट लेभल कन्फरेन्स कालिम्पोङमा आयोजना गर्ने मौका पायौँ। यो हाम्रो निम्ति ठुलो सौभाग्य हो। अनि यस कार्यक्रममा, यस कन्फरेन्समा हाम्रा नेसनल प्रेसिडेन्ट अर्थात् हाम्रो भारतवर्षको राष्ट्रिय अध्यक्ष श्रीमान अनुराग चन्द्रवंशीज्यू अनि पश्चिम बङ्गाल राज्य सचिव श्री राहगिर फजल लगायत 8वटा जिल्लाका पदाधिकारीगण, सदस्य वर्ग आज यस समारोहमा कन्फरेन्समा भेला भएका छन्। अनि यस कन्फरेन्स यहाँ कालिम्पोङमा समावेश गर्नु, आयोजना गर्नुको मुख्य कारण कालिम्पोङ लगायत अन्य क्षेत्रमा मानव अधिकार अर्थात् एउटा समाजमा हाम्रो मानवले, मानिसले पाउनुपर्ने अधिकार विषयमा एउटा ज्ञान दिनु, उहाँहरूलाई सचेत गराउनको निम्ति आयोजना गरिएको हो। र यो हाम्रो राष्ट्रिय अध्यक्षज्यूको तेस्रो भिजिट हो, तेस्रो भ्रमण हो। अनि यसपालि चाहिँ राज्य स्तरीय कन्फरेन्स हामीले यहाँ गऱ्यौँ। यसमा 8वटा जिल्लाहरू समावेश भएका छन्। अनि उहाँहरू दिल्लीबाट, वर्धमानबाट, कलकत्ताबाट, हुगलीबाट, आसनसोल, दालखोला, सिलगढी, दार्जिलिङ सबै क्षेत्रबाट आज यहाँनिर सहभागिता दर्शाउन आएका छन्। Thank you, thank you very much. यसमा धेरैवटा जस्तै हाम्रोमा प्राय महिनामा, 2 महिनामा, हप्तामा यस्तो धेरै समस्याहरू, मान्छेको पारिवारिक समस्या, घर झगडा समस्या, जमिन सम्बन्धी समस्या, आफ्नो कतिवटा आफ्नो अधिकारहरू हनन भएको समस्याहरू आइरहन्छ है। त्यसमा अब जस्तै 498, 498A यस्ता थुप्रो केसहरू चाहिँ प्रायः नै हामीले डिल गरिरहेका छौँ अनि एकदमै सफलतापूर्वक समाधान पनि गरेका छौँ है। अनि 2000 अब भनौँ तपाईँले 19-20मा त अब एउटा मानवताको हिसाबले हामीले भनौँ न भने यो कोभिडकै अर्थात् यो कोरोनाको समस्यालाई हेऱ्यौँ भने धेरै मात्रामा हामीले यसलाई समस्यालाई समाधान गर्ने प्रयास गऱ्यौँ, जसमा कि हाम्रो इम्युनिटी बुस्टिङ सिस्टम बढाउनुको लागि हामीले आर्सनल अल्बा 30 1देखि 1.5 लाखसम्मको निःशुल्क वितरण गऱ्यौँ। दोस्रो कुरो हामीले लुगाफाटा खाद्य वितरण झन्डै 5000 परिवारलाई वितरण गऱ्यौँ। त्यो पनि कालिम्पोङ सहरभित्र मात्र नभएर दुर्गम क्षेत्र निम्बोङ, ग्यासक, समलबुङ, समथार, मनसोङ, बर्मेक, अलगढा, पेदुङ सबै क्षेत्रमा हामीले सबैलाई यसरी वितरण गऱ्यौँ। त्यसमा
विशेष गरी नि तपाईँहरूले जुन मानव अधिकार आयोग मार्फत लिएको जुन केसेसहरू, मुद्दाहरू छ नि, त्यसमा अहिलेसम्म तपाईँहरूले प्राप्त गर्नुभएको सफलताको प्रतिशत चाहिँ कति छ?
100%, 100% हाम्रो के छ भनेपछि जुन व्यक्तिकोबाट हामी आरोप दर्ता हुन्छ, जुन व्यक्तिको विरुद्धमा हुन्छ, हामी दुवै व्यक्तिलाई बोलाउँछौँ। दुवै व्यक्तिमाझ उहाँहरूको गुनासो साटासाट गरेर एउटा निष्कर्षमा पुगेर उहाँहरूको त्यो समस्या समाधान गरिदिन्छौँ।
यो अवधि जस्तो
जस्तै अब कालिम्पोङ क्षेत्रलाई नै हेऱ्यौँ भने यहाँ पनि राजनीतिक परिवेश त उतार चढाउ त त्यत्तिकै नै भइरहेको छ। एउटा पार्टीले अर्को पार्टीलाई उयो गर्ने, अर्थात् कुनै पनि सदस्य अर्थात् व्यक्तिलाई अत्याचार गर्ने, त्यो समस्या समाधानको लागि चाहिँ हाम्रोमा पहिला कम्प्लेन आउनुपर्छ। अनि हामी त्यसको पुरा निरीक्षण गर्छौँ, त्यसको डिटेलमा बुझ्छौँ के रहेछ कसो रहेछ। त्यो बुझिसकेपछि हामी हाम्रो तर्फबाट हुने समाधान छ भने हामी न्यायको पक्षमा पनि जान्छौँ, छैनौँ भने हामी राज्यलाई फरवर्ड गरिदिन्छौँ। किनभने हाम्रो आफ्नै तौर तरिका छ, हाम्रो कानुन आफ्नै छ ह्युमन राइट्सको।
विशेष
कुनै राजनीतिक प्रत्यार्पण भयो, उनीहरूलाई पीडित भयो, राजनीतिक पीडित भयो, शहीद भयो, जे भयो, प्रथम कुरो उनीहरू हाम्रोमा आउनु पर्यो। उहाँहरूको समस्या लिएर के समस्या छ त्यो समस्यालाई हामी एउटा जिल्ला स्तरमा सल्लाह गर्छौँ, हाम्रो तर्फबाट के गर्नु सकिन्छ त्यो पहल गर्छौँ हामी। तर हाम्रोमा चाहिँ पहिला उहाँहरू आउनु पर्यो अनि त्यसको निदान त हामी हाम्रो तर्फबाट भयो भने हाम्रो तर्फबाट गर्छौँ, नत्रदेखि हामी राज्य स्तर अर्थात् केन्द्रसम्म पनि पुर्याउन सक्छौँ।
प्रावधान भन्ने
जस्तै अब कालिम्पोङ क्षेत्रलाई नै हेऱ्यौँ भने यहाँ पनि राजनीतिक परिवेश त उतार चढाउ त त्यत्तिकै नै भइरहेको छ। एउटा पार्टीले अर्को पार्टीलाई उयो गर्ने, अर्थात् कुनै पनि सदस्य अर्थात् व्यक्तिलाई अत्याचार गर्ने, त्यो समस्या समाधानको लागि चाहिँ हाम्रोमा पहिला कम्प्लेन आउनुपर्छ। अनि हामी त्यसको पुरा निरीक्षण गर्छौँ, त्यसको डिटेलमा बुझ्छौँ के रहेछ कसो रहेछ। त्यो बुझिसकेपछि हामी हाम्रो तर्फबाट हुने समाधान छ भने हामी न्यायको पक्षमा पनि जान्छौँ, छैनौँ भने हामी राज्यलाई फरवर्ड गरिदिन्छौँ। किनभने हाम्रो आफ्नै तौर तरिका छ, हाम्रो कानुन आफ्नै छ ह्युमन राइट्सको।
विशेष।
तर्फबाट शहीद परिवारलाई जे दिने अर्थात् दिने व्यवस्था छ त्यो चाहिँ हामी दिलाएर छोड्छौँ। यदि त्यो मतलब जो पीडित छ ऊ चाहिँ ठिक अर्थात् सही छ भने र हाम्रो समक्षमा हाम्रो जिल्लामा उजुरी लिएर आए तापनि हामी त्यसको पुरा निर्क्योल गरेर निरीक्षण गरेर हामी त्यसको समाधान गर्नेछौँ।
आज।
आजको यस कन्फरेन्स अन्तर्गत नै जुन पुरानो अर्थात् एक्जिस्टिङ बडिजहरू, डिस्ट्रिक्ट कमिटिजहरू सबै नै आज विघटित हुँदैछ अनि नयाँ कमिटी गठन हुँदैछ। पुरानो कमिटीहरूमा म कालिम्पोङ जिल्ला अध्यक्ष थिएँ र अब आजको मिटिङमा, आजको सभामा राज्य स्तर र अनि राष्ट्रिय स्तरबाट नै छनौट गरिनेछ। Thank you.